मर्छु, यतै मर्छु, जान्न। मेरो नगदी दिनुहोस्। चेक नदिएसम्म म जान्न, यहाँबाट मर्छु, मर्न आँटेछु।
आदरणीय दर्शकबृन्द नमस्कार। हामी काठमाडौँको माइती घरमा रहेका छौँ र यति बेला किसानहरू सडकमै सुतेर आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण धरनामा हुनुहुन्छ। विशेष गरी तराई क्षेत्रमा उखुको खेती व्याप्त मात्रामा हुन्छ र चिनी मिलले भुक्तानी नदिएर, उहाँहरूको पैसा नदिएर 5 वर्षसम्म अड्काएको छ। एउटै किसानको पनि 10 लाखसम्म अड्किएको छ भन्ने कुरा आएको छ। उहाँहरू आफ्नो जुन उखुको पैसा प्राप्त हुनुपर्छ भनेर सरकारलाई दबाब दिन काठमाडौँ आउनुभएको छ। यहाँ केही हुनुहुन्छ अग्रजहरू, उहाँहरू सुतिरहनु भएको छ किनभने थाकी पनि सक्नुभयो होला र सरकारलाई ध्यान आकर्षण गराउन पनि हुनुपर्छ।
मेरो गोपाल यादव हो।
के हो खास तपाईँहरूको माग?
किसानको जुन उखु किसानहरू छन् ती किसानको विगत 4-5 वर्षदेखिको बाँकी छ। किसानले यत्रो परिश्रम गरेर उखु लाउँछ, उखु 5 वर्षको उधारोमा दिने, अनि सरकारले पछिल्लो वर्ष सम्झौता गर्यो, हामी 15 गतेसम्म, 15 गतेभित्र के अरे 7 गते 15 दिनको म्याद थपेर 7 गते पुसभित्र हामी उ गराउँछौँ भनेर गरेको एक वर्ष बितिसक्दा पनि कति पनि एक विषय पनि कार्यान्वयन भएको छैन। त्यसले गर्दा किसान अब रोगभन्दा पनि खानापिना मर्ने स्थिति भएको छ। अनि त्यसले गर्दा म नवलपरासीको प्रतिनिधि हो। म नवलपरासीमा
ए, नवलपरासीबाट हुनुहुन्छ। ए, तपाईँहरूको भुक्तानी त 4-5 वर्षदेखि बाँकी रहेछ होइन?
मेरो आफ्नै 2 लाख रुपियाँभन्दा बढी छ।
ए, उखु मिलको मालिकहरू के भन्छन् तपाईँहरूसँग?
दिन्छौँ दिन्छौँ भन्छन्, सरकार पनि त्यस्तै छ, केही नाइ त भन्दैन, दिँदैन भनेर त भन्दैन, दिन्छु। पछिल्लो वर्ष राकेश अग्रवाल सिडिओ कार्यालयमा गएर सम्झौता गरेर अनि भुक्तानीको डेट, यो डेटमा यति एमाउन्टसम्म भुक्तानी दिने भनेर सबै कुरा सम्झौता गरेर क्लियर गरेर अनि पछि भागिहाले, भागे, दिएनन्।
ए,
अनि
फेरि उखु मालिक भएको छ, तपाईँहरू अर्को वर्ष फेरि उखु दिनुहुन्छ किन नि?
अर्को वर्ष त अब उसलाई होइन अर्कोलाई दिन्छन्, अर्कोले फसाइदिन्छ, फेरि अर्कोलाई दिन्छन्, 3-4वटा मिल्छ। नवलपरासीमा पनि ठुलो ठुलो फसाउँछ, सबैको त्यस्तै पालो छ, पालो पालो सबैले फसाए।
एउटा जान्छ अर्को फसाउँदै आइहाल्छ। खास उखु मालिकको पनि आफ्नै पीडा त हुन्छ होला होइन? उसले उखु लिइसक्यो,
मालिकको केही पीडा छैन, उखु मालिकले नेता र सरकारलाई कमिसन दिन्छ, सरकार र नेता चुप लाएर किसानको रगत चुस्छन्, बस त्यति हो। उखु मालिकको केही छैन। मिल
उनीहरूले तपाईँहरूको पैसा होल्ड गरेर उनीहरू ब्याज खाने, उनीहरू उसमा लाउने,
चिनी उखुबाट उत्पादन भएको चिनी र अन्य पदार्थहरू बेचेर पर्याप्त मात्रामा भुक्तानी गर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन। कुनै चिनी मिल घाटामा नि छैन।
घाटामा भए किन चलाउँथ्यो
किन चलाउँथ्यो घाटामा? कि डबल फाइदामा छ। डबल फाइदामा यो सरकार र नेताले उद्योगपतिको मिलोमतोमा यो किसान मार खाँदैछ कमिसनको उसमा, अरू केही होइन।
कमिसन होइन? तपाईँहरू पटक पटक विगतमा नि काठमाडौँ आउनुभएकै हो, यो वर्ष फरक के छ तपाईँहरू आउनुमा?
यसपालि हामी सरकारको व्यवहार, सरकारको कुराकानी र कागजको विश्वास छैन हामीसँग। सरकारमाथि अब तुरुन्त यहाँ कार्यान्वयन नगरेसम्म हामी जाँदैनौँ। हामी आफ्नो बाँकी भएको बक्यौता लिएर मात्र यहाँबाट जाने हो, नभए यहाँ बसिराख्ने हो। अब भोलिदेखि जिल्ला जिल्लामा पनि हामी आन्दोलन गराउँछौँ। जिल्लामा पनि
हामीले विगतदेखि नै तपाईँहरूको विषयमा समाचार लेख्दै भन्दै पनि आएको हो। यति जति आउनुभएको छ तपाईँहरूको मात्रै त समस्या होइन होला, अरू पनि किसान टन्नै हुनुहुन्छ होला,
समस्या त के हुन्छ कि समस्या त सबै किसानहरूको छ, तर कोही अलिकति जागरुक हुन्छन्, अलिकति गर्न सक्ने हुन्छन्, कोही अलि बोल्न नसक्ने, अलिकति घर छोडेर बाहिर जान नसक्ने हुन्छन्।
बोल्न नसक्ने।
त्यसले गर्दा हामी अब जस्तै नवलपरासीको 10-15 जना साथीहरू आज आउँदै हुनुहुन्छ, आइपुग्नुहुन्छ 1 बजे 1-2 बजेसम्म। नवलपरासीमा 10-15 जनाको मात्र त बाँकी छैन, तर ती साथीहरूले नवलपरासीको प्रतिनिधित्व गरेर यो आन्दोलनमा सहभागी हुने आउँदै हुनुहुन्छ।
छैन। ए, त्यस्तो
त्यसले गर्दा सबै आउन जरुरी छैन, सबै त्यहाँ जिल्लामा पनि चाहियो। भोलिदेखि जिल्लामा पनि गर्ने हो, यहाँ त हुँदैछ।
ए
यहाँ नपाउन्जेलसम्म हामी यहाँबाट जाने होइन, एकदम पक्का।
जानेवाला हुनुहुन्न है। कति दिनसम्म भन्ने भर छैन त्यसो भए।
हस्, त्यो त सरकारले तय गर्ने हो, हामीले के तय गर्ने? हामी त यहाँ बस्नको लागि आएका छौँ, बस्छौँ, नपाउन्जेलसम्म बस्छौँ। कति दिन बस्नुपर्छ त्यो सरकारले तय गर्ने हो, कति दिनसम्म बसाल्छ।
एकदमै। र यसमा चाहिँ हजुरहरू कुनै पोलिटिकल पार्टीबाट
हामी पोलिटिकल पार्टीको यो किसान आन्दोलन हो, शुद्ध रूपले उखु किसानको आन्दोलन हो, कुनै पोलिटिकल पार्टीको आन्दोलन होइन।
हुनुहुन्छ कि अथवा होइन?
अब पोलिटिकल पार्टीका नेताहरूले किसानको पिर मर्का बुझेका छन् भने यो आन्दोलनमा एकबद्धता सहभागिता जनाउनुपर्छ, नभए यो कुनै पोलिटिकल पार्टीको आन्दोलन होइन, यो शुद्ध रूपले उखु किसानहरूको आन्दोलन हो, स्वतःस्फूर्त रूपमा हो।
स्वतःस्फूर्त रूपमा तपाईँहरू आउनुभएको छ। हजुर। अब तपाईँहरू आइसक्नुभयो, 2-3 दिन कति भयो होइन? कति दिन भयो यहाँ?
आज दोस्रो दिन हो।
दोस्रो दिन भयो।
अब मन्त्री भनौँ अथवा सम्बन्धित सरकारको कोही प्रतिनिधि मार्फत कुरा भइसकेको छ कि छैन तपाईँहरूको विषयमा वार्ता केही गरौँ?
होइन, मैले सुनेको हाम्रो अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो कि कृषि मन्त्रीले फोन गरेर वार्ताको लागि आउनु भनेर भन्नुभएको। हामीले वार्ताको लागि यहाँबाट जाने होइन, मन्त्रीजीलाई आवश्यक छ भने यहाँ आउनुहुन्छ, हामी यहाँबाट जाने होइन, यहीँ आउनु पर्यो।
मन्त्री सडकमै आउनु पर्यो।
यो किसान दुईचोटि पछिल्लो वर्ष वार्ता गरेर हामी भोगिसकेका छौँ। त्यसले गर्दा यसपालि वार्ताको लागि हामी जानेवाला छैनौँ। यहाँ यो छोडेर, ठाउँ छोडेर हामी यहाँ सरकारलाई वार्ता गर्नु छ भने यहीँ आउनुपर्छ, हामी जाँदैनौँ।
हजुर, किसानहरू अब तपाईँको व्यक्तिगत कुरा गर्ने भने तपाईँ अलि सुकिलो मिकिलो होइन, अलि इन्टेलेक्चुअल हुनुहुन्छ त्यो छुट्टै ठाउँमा, तर यहाँ कतिपय चाहिँ एकदम दर्दनाक जीवन भोगाई भोगेर पैसा भुक्तानी नपाएर अनेक समस्या बेहोरेर चाहिँ मनमा कुण्ठा राखेर आउनुभएको होला नि, होइन?
गाउँमा त के छ, गाउँमा 5 रुपियाँ महिनाको ब्याज व्यक्तिसँग लिएर किसानले आफ्नो काम चलाउँछ। छोरीको बिहा छ, छोराको बिहा छ, खेती लाउनु छ, अन्य उसको बजार छ, घर चलाउनु छ, आफ्नो औषधि उपचार गर्नु छ। 5 रुपियाँ महिनाको वर्षको 36 रुपियाँ हुन्छ ब्याज तिरेर, 60 रुपियाँ हुन्छ वर्षको ब्याज तिरेर काम चलाउँछ। ब्याङ्कले ऋण दिएको छ 14% 18% ब्याज लिन्छ किसानसँग। अनि किसानले आफ्नो उत्पादन गरेको उखु 5-5 वर्षसम्म सरकारको मतलब एक प्रकारले असहयोगै भनौँ, सरकारको असहयोगको कारणले 5 वर्षदेखिको बाँकी रहेको किसानको हो, त्यहाँ मर्नुभन्दा त यहाँ आएर बसेर मर्नु बरु ठिक छ। त्यसले गर्दा सबै किसान यहाँ नपाइकन आफ्नो जानेवाला छैन।
नजाने। सर एउटा कुरो, उखु जुन मिल मालिकहरूले, चिनी मालिकहरूले, चिनी मिल मालिकहरूले चाहिँ समयमै भुक्तानी नदिएर हाम्रा नेपाली किसान दाजुभाइहरू कतिको हतोत्साहित हुनुभएको छ? विगतको भन्दा उखु उत्पादन कतिको बढ्ने घट्ने छ तराईमा
यसमा त के हो, हामी सरकारले र उद्योगपतिले चाहेको भए नेपाल चिनीमा आत्मनिर्भर मजाले बन्न सक्थ्यो।
है?
तर यहाँ चिनीको उसमा हुँदाहुँदै पनि सरकारको कमी कमजोरीको कारणले गर्दा, उद्योगपतिको कमी कमजोरीको कारणले गर्दा आज चिनी बाहिरबाट ल्याउन परिरहेको छ सरकारलाई। अर्को कुरा, अब किसानले उखु बेचेर 5-5 वर्षसम्म पैसा नपाउँदै हुने बेलामा अब उखुको विकल्प पनि किसानले खोज्दैछ। अब केरा हाम्रो नवलपरासीमा त केरा उखु छोडेर केरा खेती गर्ने सुरुतिर लागेका छन्। त्यसले गर्दा उखुको अब चिनीमा आत्मनिर्भर बनाउने हो भने सरकार र उद्योगपति मिलेर किसानको विषयलाई बुझ्नुपर्छ, पिरमर्कालाई, र उचित समयमा उचित मूल्य र समयमा उपलब्ध गराउनुपर्छ। अनि मात्र चिनीमा आत्मनिर्भर नेपाल बन्न सक्छ। नभए यस्तै हुने हो भने जति अहिले छ, जुन स्थिति छ त्यो पनि हुँदैन, फ्याक्ट्री बन्द हुन्छ, चिनी मिल जति छ त्यो सबै बन्द हुने स्थिति हुन्छ।
स्थितिमा छ नेपाल वास्तवमा सिंहदरबार अथवा संसदमा बसेर नेपाललाई आत्मनिर्भर बनाउँछु भन्नुको सट्टा किसानहरूको मर्का बुझ्यो भने हाम्रो खेतबारीमा कतिसम्म चाहिँ उखु उत्पादन हुँदैछ भनेर बुझ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो भयो भने त अब तपाईँ यो माइतीघर मण्डला यो सडकबाट सरकारलाई के भन्नुहुन्छ, के सन्देश?
मेरो एउटै सन्देश त सरकारको मुखको र कागजको विश्वास छैन हामीलाई। सरकार हाम्रो माग तुरुन्त कार्यान्वयन गरोस्, अनि मात्र हामी पछि केही विचार गर्छौँ। कार्यान्वयन नहुन्जेलसम्म हामी केही विचार गर्नेवाला छैन। बस त्यति आग्रह छ सरकारसँग, हाम्रो माग पुरा हुन पर्यो पहिला, अहिले तुरुन्त कार्यान्वयन हुन पर्यो।
मेरो नाम शुभ नाम रामदिन शाह, जसमा
ए कति वर्ष हुनुभयो?
म 22 वर्षको,
22 वर्ष। घर सर्लाही नै हो?
मेरो सर्लाही नै हो।
के काम गर्नुहुन्छ हजुर?
अहिले म पढ्दै हो,
ए कतिमा पढ्नुहुन्छ?
अहिले म ब्याचलर बिबिएस।
ए तपाईँको घरमा पनि उखुको खेती हुन्छ?
मेरो घरमा पनि हुन्छ 3-4 बिघामा उखु खेती हुन्छ।
ए अहिलेको जुन सरकारलाई केही ध्यान आकर्षण गर्नको लागि परिवारबाट तपाईँ एक्लै कि को आउनुभएको छ?
हाम्रो परिवारबाट अङ्कलहरू आउनु भएको छ, हजुरबाहरू पनि छ होइन, सबैजना पैसा लिनको लागि।
ए तपाईँ पनि। खास समस्या के रहेछ तपाईँहरूको भनिदिनु त?
खास समस्या भनेको अब उखुको टाइममा त उखु उद्योगले लियो र सागरबाल अन्नपूर्ण उद्योगले होइन, अब त त्यति बेला त पैसा दिन्छु भनेर विश्वास दिलाएर पैसा उखु त लियो, अब त्यसपछि उसले पैसा दिन छोडिदिन्छ।
जस्तो उखुको त्यो जुन चिनी मिल हुन्छ नि, तिनीहरू चाहिँ कस्तो हुन्छ? पावरदारी अलि नेताहरूसँग सोर्स फोर्स लाग्ने खालको हुन्छ कि?
नेताहरूसँग सोर्स, अहिले नेतासँग नसोर्स भएको त अहिले हाम्रो पैसा पाए सबै भित्रभित्रै लिङ्क हुन्छ सबैको, उद्योग वाणिज्य मन्त्रीहरूसँग पनि लिङ्क भएर त अनि त्यो पैसा नदिन थालेको।
यहाँ जति किसानहरू आउनुभएको छ नि उहाँहरूको 5 वर्षदेखिको पेन्डिङ रहेछ है।
5-6 वर्षदेखि पेन्डिङ, 72-71देखि नै पेन्डिङ छ पैसाहरू।
ए त हजुरहरूलाई एक वर्षको पैसा उखुले दिन्न नि, के अरे मिलले, अर्को वर्ष त्यही मिललाई दिनुपर्ने बाध्यता हुन्छ कि किन त्यसो भयो?
बाधा त्यही हुन्छ। माने अब एकचोटि एउटा उखु खेती यस्तो हो भने एकचोटि गरेपछि 5 वर्ष 4 वर्ष उखु खेती एउटै खेतीले हुन्छ होइन। 4-5 वर्ष त अब कुन मिललाई दिने, छेउको मिल त त्यही पर्छ, विश्वास दिलाएपछि त उखु दिनु परिहाल्यो, त्यही हो।
मिल धेरै नभएर विकल्प नभएकाले
मिल त सर्लाहीमा अहिले अरू जिल्लाभन्दा सर्लाहीमा 3टा उयो चिनी मिल छ, त क्षेत्र बाँटिएको हुन्छ। यो क्षेत्रको मान्छेले यो चिनी मिललाई दिने, यो क्षेत्रको मान्छेले यो चिनी
सिन्डिकेट हुन्छ, सिन्डिकेट।
चलान पाइरहेको हुँदैन क्या। मेन त चलान बिनाको त उखु जाँदैन नि टेलर, त्यही हो।
तपाईँहरूले जुनसुकै मिललाई दिन्छु भन्न पाइएन त्यसो भए, आफूले तोकेको।
मिल दिन त पाउँछ होइन, मेन चलानको कारणले चलानै पाउँदैन। उखु सुकेपछि लास्टमा चलान नदिएपछि अरू लास्टमा दिएन, त्यही त उखु सुकेर त्यति खेतमै जान्छ नि त। त्यसको लागि
यो उखु मिलले जसरी भुक्तानी नदिइसकेपछि चाहिँ किसानहरू कतिको निराश भएका छन्। हिजो उखु खेती गर्नेहरू आज उखु खेती नगरी बसेका पनि होलान् होइन? कस्तो छ?
अब जस्तैमा अब म हाम्रै घरमा अब 4-5 बिघामा उखु हुन्थ्यो, अहिले त सबै छोडिदिइसक्यो, पुरै छोडिसक्यो।
पैसा पाउँदैन है, दुःखको खेती हो।
पैसा पाउँदैन, के गर्नु त, दुःखको खेती हो, त्यही भएर अहिले सबै छोडिदिइसक्यो खेती।
ए त्यसो हुँदा त उखु मिलले पनि त अलिकति समय समयमा भुक्तानी दिनुपर्ने हो। के भन्छ उखु मिलको मालिक, के भन्छ?
दिन्छु दिन्छु भनेर विश्वास मात्रै दिलाइरहेको छ क्या, दिएको छैन।
दिएको छैन।
जस्तै यही पुस 18 गते हाम्रो सरकारसँग सम्झौता भएको थियो कि हामी माघ 10 गतेसम्म पैसा पुर्याइदिन्छु भनेर, जमिन सबै जसै उद्योगको बेचेर सबै दिन्छु भनेर भएन, एक साल पुगिसकेको छ।
हस् है त।
Thank you.
नमस्ते हजुर, अलिकति उठिदिनुहुन्छ? थोरै उठ्नुहोस् त, एकछिन उठिदिनुहोस् ल। थोरै दुःख दिउँ। शुभ नाम हजुरको?
गगनदेव राय,
गगनदेव राय। तपाईँको घर कुन जिल्ला हो?
जिल्ला सर्लाही, घर माने रामनगर गाउँपालिका हजुर।
सर्लाही। ए रामनगरमा हो।
हो।
ए कति दिन भयो काठमाडौँ आउनुभएको?
जी 71 साल से आज तक माने किसान के पैसा बाकी हजुर।
ए अझै छ।
जी।